लगायत गर्ल्सहरू पनि जाँदैछन् इक्जाम दिनको लागि। बोर्ड इक्जाम अहिले ठ्याक्क चलिरहेको। यत्र जान खाना गर्ल्सहरू ठ्याक्क हेलो हेलो हरेला। ठ्याक्क यत्र जान भएर सबैजना जाँदै हुनुहुन्छ ठ्याक्कै बोर्ड इक्जाम दिनको लागि गाइज सर पारामा। Hello guys, good morning, welcome in our new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट फ्रेस भएर अनि आज कपडा छु गाइज। अहिले बिहान बिहानको मौसम चाहिँ यतातिर यस्तो छ, गाडीहरू मस्त भएर पनि कुदिरहन्, मान्छेहरू हिँडिरहनु यस्तो छ सर पाराको घाम उदा। अनि बाहिरको वरिपरिको माहौल चाहिँ अहिले यस्तो छ, हजुरले देख्न सक्नुहुन्छ। च्याट्ट घामसाम लाएर सक्काको देखिरह। पोखरीमा हेर्न छाल यस्तो छ, यहाँ सर्व माछाहरू हुन्छन्, मान्छेहरूमा बस्नु ह, हल्का हल्का यात्रा गर्नु ह, घुम्नु ह, रमाइलो गर्नु ह, इन्जोय गर्नु होला, आउनु ह, मनसन भुलाउनुको लागि फोटोसोटो खिच्न ह, यो जिन्दगी भन्नु ह। सामुन्नेमा चाहिँ निलो र सेतो कस्तो बादलको भ्यू देखेर मस्त पाराको होइन। अनि यहाँ त भाइहरू आएन बोर्ड इक्जाम दिनुको लागि 8 कक्षाको। कहाँ कुन स्कुल अरे? वीरेन्द्र सैनिक आवासीय माध्यमिक विद्यालयका यी बोय जति जाँदैछन् सर र बाह्रमा। गर्ल्सहरू पनि उता आउँदैछन्। लगायत गर्ल्सहरू पनि जाँदैछन् इक्जाम दिनको लागि। बोर्ड इक्जाम अहिले ठ्याक्क चलिरहेको। यत्र जान खाना गर्ल्सहरू ठ्याक्क हेलो हेलो हरेला। ठ्याक्क यत्र जान भएर सबैजना जाँदै हुनुहुन्छ ठ्याक्कै बोर्ड इक्जाम दिनको लागि गाइज सर र पारामा। कान्तिपुर गेस्ट हाउस यो ट्याक्क बोर्ड लगाएर अहिले बिहान पख यस्तो राम्रो देखियो च्याट्ट होइन। अस्ति बोर्ड लगाएको, केही चाहियो आउनु होला यहाँ गाइज। बोर्डमा हजुरले देख्न सक्नुहुन्छ कान्तिपुर गेस्ट हाउस। यहाँ रुमसहित र खानेकुराहरू फुडहरू सब पाइन्छन्, जे चाहिने आउनु होला। आज पोखरीभित्र आइयो, मामा हुनुहुन्छ हाम्रो, मामालाई बल्ल बल्ल लिएर आएको घुम्ने भनेर। यस्तो मस्तको भ्यू देख्यो सामान्यमा गाइज, बादलको सेतो अनि निलो पाराको वरिपरि ट्याक्क मान्छे भन्नु चाहिँ परिवार रहेछ। त्यहाँ माछा क्या देखिरहेको मस्त पाराका गाइज। माछा हेर्नु त माछा गाइज कति खतरा खतरा कलरका खाने सर देख्न सक्नुहुन्छ हजुरले, कति ठुल्ठुला खान यत्रो धेरै छन्। सामान्य कति मस्त पाराको चरा उडेको भ्यू पनि कति राम्रो, त्यसैमाथि चरा यस्तो। अनि सामान्यमा चाहिँ घाम लाहा मस्त पाराको। अनि उहाँ चाहिँ मामाहरू बस्नु हो, बसेर गफ सफ हान्नु यस्तो छ। त माछा हल्का हल्का देखिएन गाइज, खासै देखिएन, घाम टल्क्यो गाइज। छोपेन कि एउटा त यहाँ त उस छ सिँढी हो, खुट्टा राख्नु मजा लाग्छ। छोप्छ होला राम्रो मुख यत्रो। दाना फालेको माछा कति धेरै निस्किरहेको मस्त पारामा पुरा धेरै हेर्नु, कति धेरै माछा रङ्गी बिरङ्गी सेतो कालो रातो सबै रङ्गीका मस्त पाराको जिस्कामै होला आफै जस्तो यस्तो माछा नि त गाइज। मुख हेर्नु त अँ गरेर कस्तो गोलो खालको राम्रो देखिरहेको छ, कति राम्रो नि त गाइज। सर पाराको यत्रो माछा कस्तो कस्तो कलरका छन् गाइज माछा यस्तै छन्। सब पनि हेर्नु गाइज, यत्रो धेरै माछाहरू सर देख्न सकिन्छ, खाइरहनु मस्त पारामा।
त्यताको झन् खतरा खाँदैछ ठाउँ। गाइज, जाँदै हो। भ्यू देख्न सक्नुहुन्छ कस्तो देखिरहेको वरिपरिको माथिको सेतो गाडीहरू बिचमा। अलि यहाँ चाहिँ बाइक यहाँ राखेर अनि यहाँ फर्निचरभित्र आइयो। त्यो फर्निचरबाट ट्याक्क अनि हामीले यहाँ त्यसपछि चाहिँ यस्तो यस्तो छन् सामानहरू, गद्दा सद्दा टाइपको फर्निचरका सामानहरू, दराज सराज क्या राम्रो राम्रो छन् गाइजी। अन्त कति राम्रो छ, यस्तो खालको खान्छ सब, यस्तो राम्रो खालको प्राइस। हजुर पनि किन्ने सकवा किन्नु होला, हामी नै हेर्न छौँ। सट्ट कति राम्रो राम्रो छन्, यस्तो यस्तो खालको कति राम्रो सर्लक सुलुक बारेमा यत्र धेरै। यता उस भयो काउन्टर भयो, यस्तो छ। यता अँध्यारो यस्तो छ, उहीसम्म सर सोफा सोफा दराज सराज छन् यत्र। यस्तो छ यहाँभित्र चाहिँ गाइज सर कुर्सी सुर्सीहरू यताउति छन् यहाँ ट्याक्क लाएर। यत्रो धेरै पुरै काठका फर्निचरहरू गाइज यहाँ काठबाट बन्ने सबै पाइन्छ। ए मामाले यहाँ चाहिँ कुरा गर्दै हुनुहुन्छ उहाँ साउसँग, यहाँ मध्ये सामानको बारेमा बुझ्दै हुनुहुन्छ। म चाहिँ यता हो गाइजी। सामान्य चाहिँ कति वरिपरिको मस्तको भ्यू देखिरह देख्न सकिन्छ यहाँ चाहिँ यतापट्टितिर आएको च्याट्ट। गाइज हजुरले देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो छ यतापट्टिको माहौल सिद्ध पोखरीभित्रको। सामान्यमा कति मस्तको भ्यू देखिरह। अनि मान्छेहरू वहीँ हिँडिरहनु ह, यता डुङ्गा खेल्नु कस्तो छालो भइरहेको क्या, पुरै पानी के अरे हावा उरी लाएर हल्का फुल्का। अनि चराचुरुङ्गी उडिरहन्, मान्छेहरू वहाँ हिँडिरहनु हो त्यस्तो मजासँग। कस्तो कालो कालो देखियो गाइज। अनि यस्तो छ वरिपरिको सर उता नि हुनुहुन्छ त्यत्र धेरैजना जति विद्यार्थीहरू पनि बस्नु ह, रमाइलो गर्नु ह, इन्जोय गर्नु ह, डुङ्गासुङ्गा खेल्नु ह। अन्त क्यामेरा दाईहरू हुनुभयो यतातिर। त्यसपछि चाहिँ यहाँ दुःख सुख मेटाउनु ह, यहाँ हेरेर इन्जोय गर्नु ह। मेरो देख्न सक्नुहुन्छ यो कपाल कस्तो भयो क्या, हावाले गर्दाखेरि फरफर उडिरहेको, यस्तो मजाको हावा लाग्यो नि गाइज। मेरो कपाल उडेको देखेर थाहा पाउनु होला हजुरले। अनि म चाहिँ यहाँ सिधै पोखरीभित्र आएको घुम्नको लागि, हावा खानको लागि, रमाइलो गर्नको लागि, माइन्ड फ्रेस गर्नको लागि होइन, इन्जोय गर्नको लागि, मनलाई भुलाउनको लागि होइन। अनि हजुरहरू पनि आउनुभयो होला गाइज, नभए आउनु होला, यहीँ हेरेर इन्जोय गर्नु होला। हजुरले देख्न सक्नुहुन्छ यत्रो हेर्नु सर उहीँसम्म सर कति धेरै छ सट्ट हौ, घुम्नको लागि, रमाइलो गर्नको लागि म पनि यहाँ घुम्न जाँदैछु। अगाडि हेर्दै गर्नु होला। अब मैले जे जे छ त्यो सब देखाउँछु हजुरहरूलाई। त्यही हो। अब ट्याक्क भएको चौरमा चाहिँ त्यत्रजनाहरू हुनुहुन्छ, खेल्दै हुनुहुन्छ, के के खेलहरू, के के खेल्ने कुराहरू छन् त्यहाँ। गाइज अन्त सामान्यमा ब्युटी गराउनुले हेर्दा कति राम्रो, यत्रो ठुलो।